ढाँटेको कुरा फाटेको लुगा, ढाँटेको कुरा फाटेको लुगा, जनताले भन्लान् देश चुस्ने झुका, सबैले भन शिर उचाली, समृद्ध नेपाल सुखी नेपाली। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कडीमा म यस सभाका श्रव्य सभापति महोदय, प्रमुख अतिथिज्यू, अन्य अतिथिज्यूहरू, जुनको ज्योति र घामको किरणलाई छुट्याउन बस्नुभएका निष्पक्ष निर्णायक मण्डल, समय सूचक गुरुजन तथा मेरा जुरी तथा प्रिय मित्रहरूमा स्वीकार्नुहोस्। म हिमालय माध्यमिक विद्यालयको कक्षा 11 मा अध्ययनरत विद्यार्थी सुलभ न्यौपानेको तर्फबाट न्यानो नमस्कार। आज यस राष्ट्रिय युवा सङ्घ दमक कमिटीद्वारा आयोजित नगर स्तरीय वक्तृत्व कला प्रतियोगितामा नेपालको संविधान 2072 को भाग 3 को धारा 17 को उपधारा 2 को खण्ड क अनुसार विचार र अभिव्यक्तिको स्वतन्त्रता अधिकार स्वरूप समृद्ध नेपाल सुखी नेपाली विषयमा आफ्ना गहकिला विचारहरू प्रस्तुत गर्दैछु। सर्वप्रथम आउनुहोस् निर्णायक महोदय, जानौँ समृद्ध नेपाल सुखी नेपाली भनेको के हो? समृद्ध नेपाल सुखी नेपाली भनेको प्रत्येक युवालाई उत्पादनसँग जोड्नु हो। युवाले आफ्नो क्षमता अनुसारको रोजगारीको अवसर पाउनु हो। विदेशीका युवा शक्तिलाई देश फर्काएर देशमै काम गर्न सक्ने वातावरण मिलाउनु हो। कृषि लगायत पेसा व्यवसायमा जोडिन खोज्नेहरूलाई सहयोग र उत्साह दिनु हो। अनि महोदय, अब भन्नुहोस् त, के नेपालमा आयो त समृद्ध नेपाल सुखी नेपाली? हुन त 50 वर्षसम्म राजनीतिको भागडोर सम्हालेको जम्बो टोलीले त भन्न सकेको छैन, हामी कसरी भन्न सक्छौँ र? तर महोदय, नेपालको प्राकृतिक सम्पदा जल, जमिन, जनसङ्ख्यालाई उच्चतम प्रयोग गर्ने हो भने हाम्रै पालामा सम्भव छ समृद्ध नेपाल सुखी नेपाली। देश 5% को लागि मोज मस्ती गर्ने अखडा बनेको छ, तर 95% जनता जीवनविहीन भएका छन्। निर्णायक महोदय, हाम्रो बाजे बराजु दुःख गर्दा गर्दै मरे, बाबुहरू पनि यस्तै दुःखमा मरे। अब आज हामी मर्दैछौँ अनि भोलि हाम्रो छोराछोरी पनि यस्तै आपद विपद र दुःखमा परेर मर्नेछन्। समृद्ध नेपाल सुखी नेपाली विकासको भिजन बोकेर सरकार हिँडेको छ। समृद्ध नेपालको चाहना र जनताको आशा बनेको छ। राजनीतिक आर्थिक समृद्धि विकासको एजेन्डा बनेको छ। तर समृद्धि र सुख के हो, कसरी प्राप्त गर्ने भन्ने विषय भने अझै अपरिभाषित छ। निर्णायक महोदय, केही दिन अगाडि हामीले 59औं राष्ट्रिय बाल दिवस बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी नारासहित मनायौँ। तर के यो नारा नारामा मात्रै सीमित छ कि व्यवहारमा पनि लागू भएको छ? त्यो कुरा जान्न जरुरी छ महोदय, किनकि समृद्ध नेपाल सुखी नेपाली बन्नको लागि बालबालिकाको प्रमुख भूमिका रहन्छ। निर्णायक महोदय, नेपालको अवस्था त यहाँसम्म पुगिसकेछ कि मलाई भन्न पनि लाज लागिरहेको छ। अहिलेको नेपाली विद्यार्थीहरूलाई अब कुन विषय पढ्ने भनेर सोध्नु त महोदय, अधिकांशको जवाब के आउँछ भने नि, कुन विषय पढ्दा विदेश जान सकिन्छ, कुन विषय पढ्दा विदेश जान सजिलो हुन्छ। अनि महोदय अब भन्नुहोस् त के, अनि महोदय अब म यही मञ्चबाट नेपाल सरकारलाई अब के अनुरोध गर्न चाहन्छु भने अब कक्षा 1बाट नै नेपाली र सामाजिक विषयको सट्टामा कोरियन र जापानिज विषय राख्न अनुरोध गर्छु। म स्मरण गराउन चाहे, केही हप्ता अगाडि नेपाली क्रिकेट टोलीले त्यस्ता कडा कडा टोलीहरूसँग हामी पनि कम छैनौँ भनेर प्रमाणित गरिदिए। तर नेपाल सरकारले चाहिँ भाँडाकुटी खेले झैँ गरेर पुरस्कार दिन्छौँ भनेर झुटो आश फैलाइदिँदो रहेछ। एउटा अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा बत्ती पनि राख्न नसक्ने मेरो नालायक सरकारको सपना चाहिँ ठुलो ठुलो देख्दा मलाई अचम्म लाग्छ महोदय। अनि समृद्ध नेपाल बन्नको लागि त सर्वप्रथम आफ्नो ठाउँलाई समृद्ध बनाउनु पर्ला नि महोदय। धेरै टाढाको कुरा किन गर्नु महोदय, हाम्रै दमकको कुरा गरौँ न। यहाँ विभिन्न बिजुलीका तारहरू यत्रतत्र लत्रिएका देखिन्छन्। गएर फागुनन्द चोकदेखि मेरै विद्यालय जाने बाटोलाई हेर्नुहोस्, अनि गणतन्त्र चोकको डाँफे मुरालको फेदमा गएर हेर्नुहोस् त, ती बोट बिरुवाले गोडमेल पर्खिरहेका छन्। अनि के नगर चाहिँ सुतेर बसिरहेको छ महोदय? समृद्ध नेपाल सुखी नेपाली एउटा सिङ्गो राष्ट्रको गन्तव्य हो महोदय। प्रमुख अतिथिज्यू, हजुरको अभियान समृद्ध नेपाल सुखी नेपाली अलिअलि शब्द यताउता पारेर सम्मानित नेपाली पो हुनुपर्छ भनेर कपी गरे। अनि अर्को अभियान आफ्नो गाउँ आफै बनाउलाई अनेक नाम लिएर कपी गरे। तर महोदय, मलाई अचम्म त यो लाग्यो कि हजुरको सोच विकास गर्ने शैली आजसम्म अर्को थरीले कपी गर्न सकिरहेका छैनन्। यो गर्वको विषय हो महोदय। यो गर्वको विषय हो महोदय। त्यसै यो गर्वको विषय हो महोदय। अनि महोदय, नेपालले भर्खरै, अनि महोदय, भारतले भर्खरै चन्द्रयान अन्तरिक्षमा अवतरण गर्न सफल भयो। तर विडम्बना, नेपालको प्लेन डाइरेक्ट अमेरिका पुग्न पनि टाढाको कुरो, पूर्वबाट काठमाडौँ गएको बस पनि काठमाडौँ पुग्न मुस्किल छ। अनि सरकारले छिमेकीलाई बधाई दिन हतार गरिसके, सरकारले आफ्नो अनुहार हेर्न एउटा विशाल ऐना उपहार बक्स्योस् महोदय। त्यसैले आउनुहोस्, त्यसैले आउनुहोस्, समृद्ध बन्ने हो भने मेहनत र परिश्रममा विश्वास गरौँ। प्रहरीले जनतालाई विश्वास गर्न जानुन् अनि जनताले पनि आचरण सुधार गर्नुपर्छ भन्ने ठानोस्। विद्यार्थीले शिक्षकलाई सम्मान गर्न जानोस् अनि शिक्षकले पनि फुल टाइम पढाउँछु भन्ने ठानोस्। अनि एसईई परीक्षामा शून्य नतिजा दिने त्यस्ता सरकारी विद्यालयको फेरि पुनर्जन्म हुने छैनन्। अन्त्यमा आउनुहोस्, अब तपाईँ र हामी भएर काँधमा काँध मिलाएर महान जननेता मदन भण्डारीज्यूको सपनासहित सारा नेपालीको सपना समृद्ध नेपाल सुखी नेपाली साकार पारौँ भन्दै मेरा यी कलिला विचारहरू यहाँ अन्त गर्न चाहन्छु। हस्त धन्यवाद। जय देश, जय नेपाल।